हेलो, र आज चाहिँ I'm here, म बालिवा स्कुल भन्ने चाहिँ जुन चाहिँ मेरो घरदेखि अलिकति माथि मात्र हो, त्यहाँनिर चाहिँ सानो सानो भाइहरूले अर्गनाइज गरेको रहेछ अनि फुटबल अर्गनाइज गरेको रहेछ। अनि so today is the final अनि आज 15 अगस्त हो। विभिन्न ठाउँहरूमा आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो बलबुता अनुसार होइन, आफ्नो आफ्नो क्षमता अनुसारले सबैजना सेलिब्रेट गरिरहेछ र यहाँ पनि सेलिब्रेटको कार्यक्रम भइरहेको छ अनि भित्र प्रोग्राम भइरहेछ। बट प्रोग्राम एकदम अँध्यारो भएकोले गर्दाखेरि चाहिँ भित्र रुम स्कुल अँध्यारो भएकोले गर्दा चाहिँ मैले त्यहाँनिर अलिकति खिच्नु सकिनँ। बट एक्चुली के सो गर्छु भन्दाखेरि चाहिँ म फुटबल चाहिँ तपाईँहरूलाई सो गर्नेछु। अनि आज चाहिँ फुटबल फाइनल रहेछ। सो को को टिम पुगेको छ सोध्छु मैले अर्गनाइजरलाई। So this is the ground. हिलो एकदम हिलो छ हो, हिलोमै खेल्ने हो। र हाम्रो नवराज भाइले 15 अगस्त मनाइरहेछ यहाँनिर। ए खिच्यो। सो भाइलाई यस्तो थट्सहरू कसरी आयो कि फुटबल राख्नुपर्छ यस्तो यस्तो गेम्सपट्टि भनेर?
फुटबल त अब हाम्रो त ब्लडमै कुद्छ होला हो स्पोर्ट्सहरू। अनि के पो अरे यो टुर्नामेन्टको लागि सबसेभन्दा फर्स्ट इनिसिएटिभ लिनेहरू हाम्रो भाइहरू हो, जो उनीहरूले नै अब एउटा प्लान बनाऊँ भने कि जसले चाहिँ यो 15 अगस्त राम्ररी मनाउन सक्छ। अनि म पनि सोच्नु चाहिँ सोचिरहेको थिएँ। अनि भाइहरूले चाहिँ त्योमा चाहिँ त्यो आगो बल्दा अझै के हो त तेल मात्र हालिदिएको हो। अन्तखेरि हामीले यो अर्गनाइज गऱ्यो र आजसम्म राम्ररी नै भयो। 5 तारिकदेखि सुरु गरेको थियो, 10 दिनको टुर्नामेन्ट। 10 दिनको टुर्नामेन्ट पानी झरी थियो, हिलोमा खेल भयो हो। त अरू धेरै टाढोबाट पनि टिमहरू आएको थियो, जो पनि टिमहरू आएको थियो उनीहरूलाई धेरै धेरै धन्यवाद छ। र फर्स्टमा अब यो टुर्नामेन्ट राख्दा त गाउँलेहरूले अपोजहरू गर्ला जस्तो थियो हो, के भाइहरूलाई के पो अरे जो पनि यो गाउँमा आउँछ खेद्छु भन्दैछ होइन, तर अब भाइहरू पनि डराएन हो। अन्तखेरि टुर्नामेन्ट राख्यो, अब आज यसरी नै सफलै भएको जस्तो लाग्यो। अब सफल भएको छ कि भएको छैन त्यो जो हेर्नु आउनेहरू हुनुहुन्छ उनीहरूलाई थाहा हुन्छ हो, तर हामीलाई चाहिँ सफलै लाग्यो। र जो जसले पनि साथ दिनुभएको छ र हाम्रो स्पोन्सर, ट्रफी स्पोन्सर, क्यासमा स्पोन्सर जो जसले पनि गर्नुभएको छ उनीहरूलाई धेरै धेरै धन्यवाद छ। अनि नाम त लिइबस्नु परेन होला हो।
सो कतिजना थियो यो के भन्छ टिम, कतिवटा टिम आएको थियो यहाँनिर?
यहाँनिर 13वटा टिम आएको थियो होइन।
सो अहिले चाहिँ कुन कुन टिम फाइनल पुगेछ?
फाइनलमा हाम्रो यहाँका हाम्रो यो लोकल टिम नाइट वरियर्स जो चाहिँ अर्गनाइजिङ कमिटी पनि हो, अनि टिवाइसी चाहिँ यहाँ तल्लो गाउँको माने अपरिक्षको टिम हो। दुइटा टिम धेरै दुःख सङ्घर्ष पानीमा खेलेर र अब त्यो फेयर प्ले स्पिरिट देखाएर फाइनल पुगेको छ। यसको लागि हामी धेरै खुसी छ र यहाँ आज फाइनल हेर्न पनि धेरै मान्छे आएकोमा खुसी लाग्दैछ। र फाइनलको अगाडि सानो प्रोग्राम पनि थियो, यो प्रोग्राम राम्ररी गएको छ।
सो के भन्छ यो चाहिँ कन्टिन्यू एभ्री 15 अगस्तमा कन्टिन्यू गर्छ कि प्रोग्राम यसलाई, यो फुटबल टुर्नामेन्ट कि यो जस्ट यो पालिको टुर्नामेन्ट मात्र हो यो?
हामीले ट्राई गर्छ कि हरेक साल राख्न सक्छ। अगर हामीले यो साल राख्यो, नेक्स्ट टाइम हाम्रै गाउँको अरूले राखोस्, हामीले सपोर्ट गर्छ। र हामी मात्र होइन, हाम्रो गाउँकोहरूले पनि इन्ट्रेस्ट देखायो भने धेरै राम्रो हुन्छ।
सबैजना प्लेयरहरू मैदानमा। Best wishes to all the both team. कप्तान कप्तान।
तेल पछि भेट्यो ल हेर बुझ्यो होइन, कल भने तिमीले भने।
हेड।
यता हाल्ने, यता बस्ने, हाल्छ।
म्याच सुरु भइसकेको छ। आम्मामा, यो खेला झन्डैले गोल र it's corner. पानी भएको कारणले चाहिँ धेरै अप्ठ्यारो हुँदो रहेछ यहाँनिर। First goal. Players.
हेर्नुहोस्, penalty. It's a goal. The scorer is Yugen Thapa.
ल।
हाम्रो पनि यता बल बोय अभिदान दा।
बोलायो बोलायो त प्रशान्त बोलायो।
दाम त बेसी नै हुन्छ होला नि। हजुर हजुर, हुन्छ हुन्छ।
म त मलाई डर लाग्यो, भर्खर भेटेन। यो त झन् डर लाग्दैछ नि त। भनेको थिएन।
र यहाँ हाफ टाइम भएको छ एन्ड it's 3-3 goal. Second half start भयो।
मैले चाहिँ हेर्दैछु फर्स्ट टु लास्ट हेर्दैछु। ए हेमनको पावर छ नि त।
कहीँ गएको यिनीहरूले।
वर्ल्डको नम्बर वान टोली। म इन्डियाको नम्बर वान।
हजुर।
दामी दामी आएको त फोटो दामी दामी।
आइया, झन्डै प्रयास राम्रो थियो।
कति मिनट जस्तो छ?
यो त भइहाल्छ, यहाँ पो पाउँदैन त। रिप्ले ऊ यहाँ त रिप्ले। त्यो रिप्ले क्यामेरा कहाँ मजा आइदिनु। ड्याङ्ग बोला एउटा साथीले। ड्याङ्ग बोला।
गयो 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 एलिस्टर, गयो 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 गयो। लास्ट हो आज तिमीहरूको खेला।
के हो भाइ?
ल ल लग्यो लग्यो एलिस्टर, लग्यो लग्यो लग्यो, हालिदियो। लग्यो, हालिदियो एलिस्टर, हाल्यो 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 हाल्यो। लिली भएन।
दा हौ, दा हौ, दा होला।
यो भेल्यु किन्नु भयो मजा। कति पैसा बेसी भन्छ नि गरी।
खोइ एलिस्टर र सालेमले गोल हालेको हेरौँ भनेको, खोइ त। त्यो सालेम योगेनहरू के भयो?
मन दुख्यो नि।
ल ल ल ल, हाल्यो हाल्यो हाल्यो। लग्यो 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 एलिस्टर, लग्यो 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 लग्यो, हाल्दियो हाल्दियो हाल्दियो। योगेनलाई योगेनलाई योगेनलाई।
पाण्डव गोली 360।
एलिस्टर जाऊ न, जाऊ जाऊ जाऊ, त्यता जाऊ त। डान्स बल हाल्यो हाल्यो।
लु प्रशान्त हाले हाले। के हाल न भनेर अहिलेदेखि हेरेको होइन।
हो हे उनीहरू पर्खी।
लु प्रशान्त, लु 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 एलिसा लु। दामी दामी दामी। नवराज है त्यो भिडियोमै कहाँ छ त्यो? पहिला हान्नु भिडियोमै हाल्नु। दामी भाइ, दामी दामी। ए एलिसा लु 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 लग्यो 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 प्रकाश लु लैजाउ न हौ, यतै पायो।
आइया।
है सर, हाफ टेन अगाडि मात्रै हाल्ने खेलेको कि पछि पनि हाल्ने खेल्ने? गोल हाल है अब, गोल हाल है अब।
Additional 3 minutes. Time over.
Lily post छोड्दे, जितिस।
ए ओपन हो त।
छोड्दे पोस्ट, डर छैन।
सोनमहरू।
ओ 2 मिनट छ, तिमीहरू यहीँबाट हिर्काउँदा पनि भयो।
हेरौँ नि अगाडि मात्रै खेलेको। नाइस है। ओ लु लिल बुझ।
हाल्यो।
आमा।
अब चाहिँ माने।
ए
के भयो हेमन भाइको टिमलाई त?
वाइट टावर
ओ
ओ।
चार बल। डिफेन्समा बस्दा पनि हुन्छ अब। जित्यो।
टाइम पास मात्रै गर्छु।
लु एलिस्टर हेरौँ त, लु ल। काले। मेला गर्ने फुटबल ए के
केले जित्यो?
जा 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 जा। लु ल ल ल, गोल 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 गोल।
दुईजना दिलो कि बस्दिएको कस्तो होला?
यस यस, निल बचायो।
केही छैन, फाइनल पुग्ने टिमले एक गोल त हाल्नै पर्छ नि त होइन? अब एक गोल पनि हालेको भने कसरी चाहिँ फाइनल पुग्यो त्यो टिम? ल ल ल ल, हालिदेऊ न एउटा।
खेल्नु पार्दैछ।
यो र गुटिया छ। पासाङलाई गोल हाल भने त्यो हाल्यो हो, एलिस्टरले हालेकै छैन, रिस उठ्दैछ मलाई अब।
Game finished. 4-1 को दौर सक्यो।
अब हामी प्राइज डिस्ट्रिब्युसनपट्टि जानेछौँ र सर्वप्रथम प्राइज डिस्ट्रिब्युसनको क्रममा TYC versus night वरियरको म्याचमा भिडन्त भएको थियो र सबैलाई थाहा भएको कुरा हो, नाइट वरियर्सले विजय प्राप्त गरेको छ। र यसै क्रममा आफ्नो आफ्नो टिम अलग अलग आफ्नो आफ्नो जग्गामा उपस्थित भइदिने र प्राइजको क्रममा सर्वप्रथम हामी हाम्रो चिफ अफ गेस्टहरूलाई, चिफ गेस्ट उहाँहरूलाई यी खेलाडीहरूलाई पुरस्कार वितरण गरिदिने विनम्र निवेदन गर्दछौँ। र सर्वप्रथम गोल्डन लेगले पुरस्कृत हुने खेलाडी जसको नाम नाइट वरियर्सबाट प्रशान्त ढकाल, जसलाई गोल्डन लेगको उपाधिले र यस पुरस्कारलाई दिनको निम्ति मङ्गल सिंह राईज्यूलाई यस पुरस्कार ग्रहण गरिदिने विनम्र निवेदन टक्राउँदछु। र प्रशान्त ढकाल, गोल्डन लेग विनर प्रशान्त ढकाल, जोरदार ताली बजाएर स्वागत गरिदिने। र दोस्रो पुरस्कार बेस्ट स्टार, राइजिङ स्टार र जसको नाम छ अभिषेक, अभिषेक भाइलाई जोरदार ताली बजाएर। र अशोक कार्की डोलीज्यू उठेर यस पुरस्कार प्रदान गरिदिनु हुने विनम्र निवेदन टक्राउँदछौँ र अभिषेक भाइलाई धन्यवाद।
खुलेन खुलेन खुल्यो। आइज हौ अब।
र अर्को पुरस्कार दिनको निम्ति सुरज बागदासज्यूलाई निमन्त्रण गरिन्छ र यस पुरस्कार छ hero of the match. Hero of the म्याचको निम्ति योगेन थापा भाइलाई विनम्र अगाडि आउने विनम्र निवेदन टक्राउँदछु। Yogen Thapa, hero of the match Yogen Thapa,
अगाडिबाट।
man of the match र प्लेयर्स अफ the tournament, यसको निम्ति हामी मंगल सिंह राईज्यूलाई यस पुरस्कार प्रदान गरिदिनु हुन विनम्र निवेदन गर्दछौँ र खेलाडीको नाम player of the tournament Alistair भाइ र यो पुरस्कार प्रदान गर्नुहुने स्पोन्सर्ड बाई छेसाङ लामा र छेसाङ लामालाई पनि धेरै धेरै धन्यवाद। अर्गनाइजिङ कमिटीको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब रनर्स अप कप, जुन चाहिँ कप अब हामी दिन गइरहेछौँ, दुईटा कप महत्त्वपूर्ण कप हो यो दुईटा र यो दुईटाको निम्ति सर्वप्रथम runners up 2020 74th Independence Day, यसको निम्ति टिएफसी का क्याप्टन साथै सम्पूर्ण प्लेयर्सहरूलाई अगाडि आउने विनम्र निवेदन टक्राउँदछौँ। सम्पूर्ण प्लेयर्सहरू, टिएफसी का सम्पूर्ण प्लेयर्सहरू अगाडि आउने विनम्र निवेदन टक्राउँदछौँ र यो पुरस्कार दिनको निम्ति सुरज बागदासज्यूलाई अगाडि आउने निवेदन टक्राउँदछौँ। सुरज बागदासज्यू र क्रमैले यी प्लेयर्सहरूलाई मेडल्स लगाएर सम्मान जनाइनेछ। त्यसपछि विनर्स अफ कप प्रदान गरिने, रनर्स अप कप छ। र भाइहरूलाई अझै अगाडि खेल्दै जाने, अगाडि बढ्दै जाने प्रोत्साहनको साथमा हार जित खेलमा त अवश्य हुन्छै हुन्छ, यो कुरा थाहै भएको कुरा हो र अझै आउँदो दिनहरूमा राम्रो प्रदर्शन गरेर देखाउने भाइहरूलाई शुभकामना सहित रनर्स अप टिएफसी कपका क्याप्टन साथै सम्पूर्ण टोलीलाई मुरी मुरी धन्यवाद। र यसमा क्यास प्राइज पनि रहेको छ र धेरै धेरै धन्यवाद। भाइहरूले बहुत मेहनत गरेर 1 अनि 4 स्कोरले। र अब पालो छ विनर्स अप, जसले आजको 74वां स्वतन्त्रता दिवसको लाते भकुन्डो प्रतियोगितामा विजयी बन्न पुगेका छन् र यिनीहरूलाई राम्रो प्रदर्शन गरेर यस्तो हिलोमा पनि आफ्नो खेललाई जस्ताको तस्तै राखेर खेलिदिने यी भाइहरूलाई, साथै यिनै भाइहरूले यस कार्यक्रमको आयोजना पनि गरेका थिए। नाइट वरियर्सका भाइहरू क्याप्टन सहित सम्पूर्ण टोलीलाई अगाडि आइदिने विनम्र निवेदन टक्राउँदछु। नाइट वरियर्सका क्याप्टन सहित सम्पूर्ण टोलीलाई अगाडि आइदिने विनम्र निवेदन टक्राउँदछु र अगाडि क्याप्टन नै रहिदिने र यिनीहरूलाई यो मेडल र यो पुरस्कार ग्रहण दिनको निम्ति हामी अशोक कार्की डली अनि मङ्गल सिंह राईज्यू दुवैजनालाई निमन्त्रण गर्दछौँ। उहाँहरू पालैसँगले दुवैजनाले यो पुरस्कार दिइदिने र सर्वप्रथम मेडल लगाएर उहाँहरूलाई सम्मान जनाइदिने। सर्वप्रथम मेडल लगाएर पालैपालो क्रमैले एक एकजना गरेर अगाडि गइदिने र आफ्नो मेडल ग्रहण गरिदिने र जोरदार ताली बजाएर यी भाइहरूको हौसला अझै बढाउनु पर्ने, अझै आउँदो साल अझै राम्रो प्रदर्शन गरेर अझै ठुलो ठुलो मेडल अनि प्राइज पुरस्कारहरू ल्याउने शुभकामना दिँदै यी भाइहरूलाई भविष्यमा अझै राम्रो प्रदर्शन गरेर देखाउने यिनीहरूलाई शुभेच्छा टक्राउँदछौँ। र नाइट वरियर्सका भाइहरूले अर्को पालि पनि आउँदो दिनहरूमा पनि यसरी नै कार्यक्रमहरू अर्गनाइज गरिदिने सम्पूर्ण गाउँको साथ छ यी भाइहरूलाई। सम्पूर्ण
छोकेलले पायो क्याप्टेनहरू यो।
र यो Winners Cup Organizing Committee Night वरियर्सलाई प्रदान गर्नुहुने महानुभाव हुनुहुन्छ नोर्गे शेर्पा, शेर्पा गाउँ। उहाँ स्पोन्सर्ड बाई नोर्गे शेर्पा, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै अब यसको निम्ति सम्पूर्ण टोली अगाडि गइदिने र पुरस्कार विनर्स कप ग्रहण गरिदिने, जोरदार ताली बजाएर उहाँहरूलाई शुभकामना चढाइदिने र यस आउँदो साल अझै राम्रो राम्रो प्रदर्शन गर्ने
नर्गे छैन
सर मजाले फोटो खिच न ग्रुपमा।
र यो पुरस्कार ग्रहण गरिदिने। 74वां स्वतन्त्रता दिवसको बालिवा स्कुलमा भइरहेको भएको लाते भकुन्डो प्रतियोगिताको फाइनल खेल जितेका यी नाइट वरियर्सलाई धेरै धेरै शुभकामना तथा बधाई टक्राउँदछौँ।
होइन, कप थाप्दा चाहिँ हिपी पुरेल पनि भन्नुपर्छ होइन।
ल हेपे पऱ्यो, हेपे पऱ्यो, हेपे पऱ्यो।
खोइ हिपी पुरेल।
र
मेरो नाम त एनाउन्स भयो।
अझै एउटा पुरस्कार रहेको छ विनर्स कपलाई, जसलाई भनिन्छ डोमिनेटर कप।
ए तेरो होला अब चाहिँ।
यो कप 6 महिना राखेर फर्काउनु पर्ने हुन्छ र यो कप दिनको निम्ति हाम्रो अशोक कार्की डोलीज्यूलाई अगाडि आइदिने विनम्र निवेदन टक्राउँदछौँ र विनर्स सबैजना गएर यो कप प्रदान ग्रहण गरिदिने
ईशानहरूले लगिदिइहालेको थियो।
र यो डोमिनेटर कप यो 6 महिनामा फर्काउनु पर्छ। र धेरै धेरै बधाई छ भाइहरूलाई, नाइट वरियर्सका भाइहरूलाई धेरै धेरै बधाई छ। 4 गोल हालेर आफ्नो प्रतिभा यस बालिवा स्कुलको ग्राउन्डमा देखाइदिएकोमा धेरै धेरै धन्यवाद र आउँदो दिनहरूमा पनि अझै यसरी नै खेलिदिने, अझै ठुलो ठुलो पुरस्कारहरू ग्रहण गरिदिने यी भाइहरूलाई धेरै धेरै धन्यवाद छ।